ल साथीहरू, हाम्रो चाहिँ अब यहाँनिर चट्ट लगाएर मुखबाङ हल्का हल्का टाइममा मुखबाङ हुने होला साथीहरू, चट्ट लगाएर हेर्नु होला। अब चाहिँ हामी सुरु गर्छ है साथीहरू। ल सुरु गर्ने हो, सुरु गर्ने हो।
मैले खुर्सानी गर्नु।
ल खुर्सानी चाहिँ ल लिएर आऊ, लिएर लिएर आऊ नि त, मम्मी ल्याउनुहुन्छ। ल साथीहरू, अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ छ चट्ट लगाएर, अब के को भात भन्नै पर्दैन, चामलको भात साथीहरू। यहाँ चाहिँ हुनुहुन्छ साथीहरू चट्ट लगाएर मासु है साथीहरू, चट्ट लगाएर कुखुरा ढाल्यो नि त घरमा, चट्ट लगाएर
तल बोटो सुकेको हरियो के अरे हरियो हरियो खुर्सानी टिपेर जाँदा सुकेको मात्रै रहेछ बाबु।
हो, यसो भुइँमा नराख्नु न। ल खुर्सानी साथीहरू चट्ट लगाएर। ल साथीहरू खाइल साथीहरू, ल सुरु साथीहरू, ल
खाए है।
ल सुरु गरौँ। दादाले सुरु गरिसकेको रहेछ नि, ल म पनि सुरु गर्छु।
ए हाम्रो छोरीले झन् सुरु मिठो।
ल अब हाम्रो डाइनिङ टेबल छैन साथीहरू, अलिक गरिब परियो, अब यसरी बस्ने हो, झ्याम झ्याम खाने हो साथीहरू। ल राम्रोसँग बस्नु है छोरी है। ल सुरु गरेँ है मैले त।
गर्नु सात अब सन्चो छैन, खुर्सानी राख्नु भयो भने
होस् अलिक अलिअलि पिरो रहेछ। गर्दन चमाउँछु पहिलेसम्म गर्दन।
छोरी त्यसो गर्नुहुन्न, बस्छ ल
राम्रोसँग बस्नु यता, हात नटेक्नु, यसरी पनि बाबु जस्तै हो। हो सब ल
एउटा घुम्नु न। हो ल
त्यसलाई खुवाइदिनु काम पनि गर्नु। ल
के भयो मेरो कान्छीलाई?
भन्नु यसरी भन्नु हो। ल दादा के छ, अनि के छ, राम्रोसँग खानु भइरहेको नि?
ल ठिक छ ठिक छ।
ल साथीहरू, मेरो हाम्रो चाहिँ सानो परिवार चट्ट बसेर खाँदैछौँ। अब के गरौँ, हाम्रो चाहिँ सानो परिवार छ साथीहरू। अब मेरो बाबा पनि छैन, मम्मी पनि छैन है, बित्नुभयो। अब दाजुभाइहरू सबैजना छुटेर बसिसक्नु भएको छैन होइन। अनि हामी चाहिँ चट्ट हाम्रो सानो परिवार चट्ट बसेर खाँदैछौँ। आजदेखि चाहिँ दसैँ सुरु भयो साथी। अब दशमीमा टिका लाउनु मात्रै बाँकी छ, अरू सबै आजदेखि सुरु। ल हिजोदेखि खान सुरु गरेँ वास्तवमा।
अब निकुसी दसैँ।
भोलि पर्सि निको छ है। हो नि, टिका लाउने होइन त? टिका लाउन कता कता जाने हो म दादा?
हामी कालपानीको मम्मीले कालपानीको तिमी घरमा मात्रै भन्नुहुन्छ।
हो र? अनि मामा घर जाने कि नजाने हो?
तिमी घरमा मामा घर टिकाको भोलि।
अलि हेर
बाबा बाबा मामा ढोडानी।
हजुर हो, ल जानु जानु।
पहिले ठुलो घर जाने हो।
तिम्रो मामा ढोडानी हो? मामा ढोडानी हो?
मेरो चाहिँ बाउपछिको बाउ भनेको चाहिँ अलि दाजु दाईहरू नै हो।
मामा घर जाने।
अनि चट्ट लाएर
मलाई मामा ढोडानी।
बाउपछिको बाउ ठुलो दाईको घरमा चाहिँ जानुपर्ने छ साथीहरू। दसैँमा चट्ट लगाएर त्यहाँ चाहिँ सुरुमा चाहिँ दाईको घर गइन्छ होइन। दाई चाहिँ हुनुहुन्न, फेरि दाई विदेशमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भाउजूले टिका लाउनुहुन्छ सायद, सोध्न पर्छ। दाई चाहिँ विदेश हुनुहुन्छ, भाउजूको हातबाट भए पनि लाउनु पर्ला। हुन्छ नि त्यहाँ यताउता डुलेर टिका सिका लाउनु पर्ने छ नि। हाम्रो चाहिँ अब यसरी भुइँमा बस्ने टक्क लगाएर अर्ग्यानिक पारामा साथीहरू चट्ट लगाएर गुन्द्रीमा बसेर चट्ट, त्यो म्याटमा बस्ने पनि होइन, सुकुलमा बस्ने पनि होइन, हामी अर्ग्यानिक पारामा गुन्द्रीमा चट्ट बसी खायो साथीहरू।
आमा हामी
सोध्ने
बाबा पनि सुत्छ।
सुत्छ र?
ए खानु अहिले सुत्ने टाइम भयो तिम्रो।
मिठो रहेछ, मिठो छ। ल भात कम हालेर खायो क्या, झ्याम्म हालेर खान।
मासु बरु
दसैँमा फेरि नरुच्ने के, अरू बेला कहाँ पाउनुहुन्छ कि मासु त। दसैँमा वाक्क लागिरहेछ कि पुरै।
राम्रो खानु छ कि
सरी के खानु हो खानु।
हार्ड दाँतमा छिर्यो। ल
आन्टी
अहिले गर्नु नि त।
ओहो आ खुर्सानी पिरो रहेछ।
ल खा।
मम्मीको भाग त बोतल छेकै जस्तो।
खानु छ किन चिची उता क्यामेरामा हेरेर मिठो छ। चिची रगती।
के हो?
यो रगती हो,
दामी मिठो हुन्छ नि। ल भाइको टाउको रहेछ, टाउको पनि चबाइदिन्छ है साथी, चटो लगाएर अब।
होइन टाउको मलाई पर्दैन,
ल
फोनमा हाल्यो
शिर, छोरालाई शिर मनपर्छ भने चाहिँ हालिदिए त।
त्यो कहाँ
शिर त छैन।
दादालाई कतिको जानु मन लागिरहेछ त मामा घर?
दसैँ त जहिले कुरिरहनु पर्छ।
जान मन लाग्यो
मामा घर वर्षमा एकचोटि त जानुपर्छ।
हो र होइन? तिहारमा पनि पठाइरहेको हुन्छ त मम्मीसँग मैले।
तिहारमा त यहाँ फुपूको टिका लाउनु परेको छ।
ए भनेको पठाएको थिएन क्यारे मैले है।
बहिनीलाई चाहिँ पठाउनु भएको। यसपालि मम्मी जानुहुन्न है? मम्मी तिहारमा?
दुइटा हात जसो खाएर छ मेरो छोरीले। ल
ल म चाहिँ गएर सुत्छु है।
बस्नु भयो एकछिन,
यो किन यति बेला
नखाने राख न, राखेर खाऊ।
राख्नु बेलुका
खाना किन कम खाएको त्यसरी है? झ्याम्मै खाऊ न।
रुँदैन, पेटमा दुखिरहेको छ, त्यो खानु जति रुन्छ त्यति। छोराले झन् मसलाको तरकारी मात्रै।
दादा पानी हालिदिउँ।
हजुर हाल्नुहुन्छ।
ल अलिक मजाले नपुगी थाप्ने, मासु थाप्ने, नपुगी मासु थाप्नु।
हजुर पर्दैन।
चिसो पानी त हो नि यो। फाल्नुहोस् यसमा लुगै भिजाउनु भयो है। ल खुवाउनु भयो ल।
खुवाउनु खानु, चट्ट लगाएर खुवाउनु,
यहाँ पछि गर्नु है।
आफू पनि खानु।
तपाईँ उनी काम नगर्नु है छोरी, मुख आ गर्नुहोस्।
छोरी आँ गर्नु,
खानुपर्छ क्या, पत्लो भएर बस है, अहिले दिन्छु। मुख बाँध्ने अँ नै मामा घर जाने नजाने।
धन्न भइरहेछ यस्तो आँखा केही है,
अनि कोकै कोकै कोकै
आँखा साइड साइडमा घाउ भएको रहेछ।
हिजो त्यो आँखाले गरेको भएर रहेछ।
चुप्ला खान, त्यस्तो नगर्नु है।
पिरो छैन, चिकन पछि गर्नु आऊ मेरो छोरी आऊ।
छोरी आउनु आउनु, पछि आउनु, अलिक राम्रोसँग बसेर खानुपर्छ कि छोरी। बस्नु बस्नु।
पिरो छैन क्या, पिरो भन्नु भएर
पिरो भएर मेरो छोरीलाई चाहिँ साथीहरू
आउनु न, आऊ अलिकति अलिकति कान्छी। हामी गयो मम्मी घर, मम्मी गयो कान्छी छोडेर।
ल छोड्दै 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 छोड्दै। के छ भने छोरोलाई
ठिक छ।
पुग्यो त मासु?
मासु थप्ने त्यतिमा उठ्न भाइ, खानु खानु थाप्नु।
मम्मी तैँले ल्याउ नि त, खाइदिने होला,
घर बस्नु ल्याउ खाने।
हल्का थपेर खाइदिनु पर्छ। खाना मन लाग्छ मात्रै खानुपर्छ। घरमा चाहिँ थपेर खाने हो, बाहिरतिर हिँड्दाखेरि चाहिँ मैले थपेर खाँदैन, थोरै भात खाने हो।
मैले ढाडोमा ल्याइदिएछु
ल पुग्छ, यो त बढी होला कि आयो।
तरकारी झोल
झोल ल्याउ न झोल, सुप ल्याउ न सुप। आहा यस्तो दामी कुखुराको मासु छ यार।
अनि ढाडो मान्छे त्यति थिएपछि
ल हाल न यार, त्यताबाट आएर हालिदेऊ न, सकिहाल्यो नि। ल यति भए पुग्छ पुग्छ पुग्छ,
उसले ल्याउनु पर्दैन।
योभन्दा धेरै खानु हुँदैन, योभन्दा धेरै खायो भने चाहिँ झन् मोटो हुन्छ फेरि। म
यो गायब भयो।
पक्कै पनि तपाईँहरूलाई पनि दसैँ लागिसक्नु भयो होला, हामीलाई पनि दसैँ लागेर यहाँ मासु भात मजाले बजाइरहेको छ साथीहरू।
उठेर हिँड्नु भइसकेको छ र। अच्छा के हो खाना?
अब के गर्नु, यो दसैँ आउनु पनि के हो के हो, खै पैसा मात्रै दिन्छ साथीहरू, पैसाको खोलो बग्छ कि हो, गाह्रो छ।
हस् हजुर हस्।
ल मेरो छोरो पनि खाएर हिँडिसक्नुभयो, चट्ट लगाएर हात धुनलाई टक्क लगाएर धारामा जाने गइसक्नुभयो।
मामा घर जानु नजाने? जाने भए मुख गर्नुहोस्।
मेरो छोरीलाई चाहिँ त्यहाँनिर खाना खुवाउनुलाई एकदम गाह्रो, जबरजस्ती खुवाउनुपर्छ साथीहरू।
लिनु
देख्न सक्नुहुन्छ तपाईँहरूले चट्ट लगाएर।
आउनुहोस् भने। आया हुन्छ पेटमा भात खाएन भने। हजुर
मम्मी कति बज्यो?
बिचरो सानै छ मेरो छोरी,
कति बज्यो?
खै कति बज्यो?
त्यस्तै हो। मेरो भ्लगमा फर्स्ट मुकबाङ भन्नाले दोस्रो मुकबाङ हो क्या अरे होइन, दोस्रो मुकबाङ होइन, तर यसरी मुकबाङ भन्दै खाएको चाहिँ यो फर्स्ट हो नि त।
कान्छी यति लास्ट
यता हेर्नु त
ल छोरी दिनु न,
ल जानु, झाडा भएर हात मुख धोएर आउनु जानु।
मम्मी, यता हेर्नु न।
एउटाले फेरि के के गरेको रे यहाँ। त्यो पनि बिस्तारै।
ल ल म चाहिँ अब लास्टमा के गर्नु, अब आफू मजाले खाएर चाहिँ उनीहरूले पनि अब खान त खाइन्, हल्का खाइन्, दसैँ लाग्यो धेरै रुचेन उनीहरूलाई, म चाहिँ खाइदिने हो। मेरो चाहिँ भिडियो बनाउने फुर्सदै हुँदैन कि साथीहरू, अब यो भ्लग बनाउन रहर चाहिँ लाग्छ मलाई, अनि यो भिडियो बनाउने फुर्सदै हुन्न कि फेरि काममा जानुपर्छ। अनि काममा गएको बेला भिडियो खिचिरहनु पनि नपाउने। अब अर्काको काम गर्नुपर्छ साथीहरू, अर्काको काम गर्दाखेरि आफूले भने जस्तो गर्न पाउन्न क्या। अनि त्यसैले शनिबार शनिबार चाहिँ मेरो भ्लग आइरहन्छ, जस्तो भए पनि कता गयो कस्तो लाग्छ तर आइरहन्छ। तर यो दसैँको छुट्टीमा चाहिँ अलि हप्ताभन्दा अलि छिटछिटै आउला, 2-4 दिन, 1-2 दिन, 1-2 दिनमै आइन्छ होला सायद मेरो यो भ्लगहरू चाहिँ।
बाबा म आज आऊ भयो।
हो ल पछि गर्नु, नचु नचु नचु
मैले
हेर भन्नु, बाबु देखाएछ त्यहाँ, बाबु देखाएछ?
बाबा
ए यहाँ बस्नुहोस् त, तल बस्नु न। दिदी के गर्नु भएर नुन्नु गर्नु भएर सुत्नु भएर? तल पसलको दिदी
नसक्नु भयो मैले।
नसम्झिरहनु न, हाम्रो पल्लो छ नि त।
ल साथीहरू, हाम्रो मुखबाङ भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
हजुर
अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामीलाई पनि अलिकति सपोर्ट मिलोस् भनेर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला साथीहरू।
नजाने मम्मी
अनि
मम्मी जाने।
भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि टक्क लगाएर भिडियोलाई सेयर गरिदिनु होला साथीहरू, ताकि मेरो भिडियो सबै सामु पुगोस्, तपाईँहरूको साथी सामु पनि पुगोस्। चट्ट लगाएर सबैजनाले यो सानो मान्छेलाई नि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, आजलाई चाहिँ यति नै। आगामी दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउँदै गर्नेछु साथीहरू, चट्ट लगाएर हेर्दै गर्नु होला। जय नेपाल।